Happy birthday to you. Happy birthday to you.
तिम्रो मेरो माया सधैँभरि अजम्बरी बनोस् भन्दै अब यो केक चाहिँ खानु होला। ल गर।
खाना खाइरहेको छ। के हुन्छ त? ल, राम्रै देखिरहेछ त।
तपाईँहरू कुरा सुनेर बस्नु कि हामी बसेको कि के भन्नु?
ए, बस्नु न आज।
अब यहाँ बसेर हुँदैन नि त, हामी घरै जानु पर्यो।
Hello hello guys, good morning. तपाईँहरू सबैजनालाई के छ, सन्चै हुनुहुन्छ होला होइन? आज चाहिँ मेरो बुढाको बर्थडे रहेको छ कि होइन, जन्मदिन हो। अनि मेरो बुढा चाहिँ सुतिरहनु भएको छ कि, म चाहिँ यतापट्टि कोठामा छु अनि मेरो बुढा चाहिँ यता कोठामा हुनुहुन्छ होइन। अनि यता कोठामा हुनुहुन्छ अनि म बिस्तारै बोलिरहेको छु कि त्यही भएर। अनि यहाँ यो खाटमा चाहिँ मेरो सानी आमा सुतिरहनु भएको छ। म पनि भर्खर उठेको कि, अनि म मेरो बुढाले ह्याप्पी बर्थडे बुढा भन्न जान्छु। सुतिरहनु भएको छ, सुन्नु भएको छैन कि होइन। म चाहिँ अब भित्र जान्छु बिस्तारै बिस्तारै। मस्तले सुतिरहेको छु, मस्तले। Happy birthday to you. Happy birthday to you मेरो बुढा, happy birthday to you.
Thank you मेरो बुढी।
आज त तपाईँको बर्थडे हो नि। आयो, ह्याप्पी बर्थडे मेरो प्यारो बुढा। छ नि, मैले तपाईँलाई सारा संसारको सबैभन्दा खुसी दिन नसकुम्ला होइन, तपाईँलाई माया दिनेछु अनि के अरे तपाईँ सधैँ खुसी भएको हेर्न चाहन्छु। हस्।
ओके, thank you बुढी, thank you so much यो मायाको लागि।
Welcome मेरो बुढा। आज त तपाईँको जन्मदिन हो, जन्मदिनमा त अनि सानो बच्चा त अलिक चाँडै पो उठेर रुन्छ नि त नि, तपाईँ त रुँदै रुँदैन, किन नरोको? रुनु पर्दैन? तपाईँ सानो बच्चा भएर रुनु पर्दैन आज?
अहिले रोयो भने अहिले फेरि के नि के अरे मान्छेले गिजाइहाल्छ नि। यत्रो ठुलो मान्छे भएर नि को रुनु त अनि, रोयो भने मान्छेले पागल भएछ बौलाएछ भन्दैन।
अनि के भयो त अनि, किन रोको भन्यो भने आज मेरो जन्मदिन हो कि, अनि आज म यसरी रुन्थेँ भने गर्दै रुनु न। अनि छोरी चाहिँ हेर्नु नि कस्तो मस्तरी सुतिरहेको छ कि, झन् उइस उठेर उइस गर्ने ठाउँमा त हुन त बच्चै छ के उइस गर्न कम त बिन्दास पारामा सुतिरहेको हो र, बिन्दास छ छोरीको पारा। बाबाको पनि त्यस्तै थियो, मैले उठाएर मात्रै हो कानमा गएर ह्याप्पी बर्थडे भनेको त झसङ्गै भयो।
त्यो त म त के अरे त्यो कानमा के आएको जस्तो फिल भयो क्या एक्कासी एकैचोटि। म त त्यो अलिकति के भएको थाहा पाइहाल्छु क्या चाँडो चाँडो नै। निदायो भने फेरि म त कस्तो भने कुकुरको चालमा निदाउँछु नि फेरि, थाहा पाइहाल्छ क्या कतिपय कुराहरू।
है। ओके, मेरो बुढा चाहिँ कुकुरको चालमा सुत्नुहुन्छ अरे होइन, कसैले यसो बोलाइहालेछ भने सुनिहाल्नुहुन्छ अरे। आज हाम्रो बर्थडेमा के के हुन्छ, बर्थडे छ आज मेरो बुढाको, के के गर्छ म सबै देखाउँछु तपाईँहरूलाई होइन। अनि अहिले त मैले देखाइहालेँ, मेरो बुढा सुतिरहनु भएको थियो, म पनि उठेको, भर्खर उठेको, केही गरेको छैन। अब गर्नुपर्छ, मेरो बुढालाई बच्चै हुनुहुन्छ, आज त केही पनि गर्नुहुन्न, पेन्टिङ पनि गर्नुहुन्न। आज त मेरो बुढाले केही पनि गर्नुहुन्न, बोल्न त बोल्न सक्नुहुन्न, अनि के गर्नु, मैले मेरो बुढाले केही पनि भन्दिनँ, आज काम गरिनस् किन काम गर्नु भएन नि भन्दिनँ, अनि छिटो खाना आउनु भनेर नि बोलाउँदैन, म आफैले लिएर मुखमा खप्पै हालिदिनु पर्ला।
नहँसा न त्यति धेरै चाहिँ अति चाहिँ नभने अति चाहिँ
हो भने आज त मेरो बुढाले म केही नै भन्दिनँ, चुप लाएर सुत्न दिन्छु। मेरो बुढा आज त भर्खर संसार देख्नु भएको छ। म चाहिँ अब केक लिएर जाँदैछु। अनि के अरे म चाहिँ हतार हतार आएँ क्या, किनभने नानी आउने भन्छ नि त, अनि माथि घरमा गएको थियो, माथि मतलब माथि हाम्रो आमा कहाँ गएको थियो। अनि नानी आएपछि फेरि उसले पनि जाने भन्छ, जाने भनेपछि फेरि बच्चासँग फेरि गाह्रो हुन्छ, अनि फेरि म चाँडो गएर चाँडो आइहालौँ भनेर लिएर आएन। म चाहिँ जाँदैछु। म तपाईँहरूलाई देखाउँछु मेरो उस चाहिँ केकहरू हिजो अर्डर गरेको, अनि आज फेरि अर्को केही लिएर आउँछु होला। हेरौँ मेरो बुढाको लागि। अटो चाहिँ आएन, अटो कुरेर घरमै बस्ने भनेर गरेको, फेरि घरमा बस्दाखेरि त फेरि छोरी आइहाल्यो अनि म हतार हतारले म यस्तो गरेर आएँ साथीहरू। म यसरी आएको छु। अब केक त हिजो नै अर्डर गरेको, अनि थोरै अर्को काम नै छ, अनि त्यही भएर म त कुरेँ कुरेँ है साथीहरू। अनि त्यसपछि अटो पनि आएन होइन, हिँड्दै हिँड्दै आएको, यहाँनिर सेमल फुलेको रहेछ। अनि के अरे मैले त अटोलाई बोलाएको छु, अनि अटो आउँछ होला, अटो एकछिनमा आउँछ होला, बिस्तारै हिँड्दै गर्छु, अटो आउँदै गर्छ। घरबाट चाँडो चाँडो निस्किहालेँ, नानीले पछ्याउँछ भनेर, तर लास्टमा चाहिँ अटो नै आएन के। त्योभन्दा अगाडि म तयारी नहुनुभन्दा अगाडि चाहिँ फेरि कति धेरै अटोहरू आइरहेको थियो, बस नै छुटिसक्यो। त्यही भएर नानीले पनि जाने भन्छ, अहिले फेरि झन् गाह्रो ढिला हुन्छ, गाह्रो भन्दा पनि ढिला हुन्छ भनेर आएको त अटो पनि आएन। आज त म खुसी पनि छु, किनभने मेरो बुढाको बर्थडे छ नि त। अनि बर्थडेमा केही दिन नसके पनि जे भने बर्थडे भनेपछि खुसी लाग्दो रहेछ। हाम्रोतिरको ए बाटोमा त यस्तो पो छ त, यस्तो छ जङ्गलहरू। अनि फेरि रोड चाहिँ पहिलाको भन्दा अहिले अलि राम्रो छ, सब अलि राम्रो भएको छ पिच गरेर, नत्र भने त रोड नै कस्तो खाल्ट्याङ खोल्ट्याङ थियो नि त पहिला। अनि अहिले चाहिँ यस्तो छ साथीहरू। अनि मैले अस्ति न बुढासँग आएर के अरे यहाँसम्म घुमाउन लिएको थिएँ मैले बुढालाई। अनि हामी घुमेर यहाँनिर फोटो खिचेर भिडियो बनाएर हालेको तपाईँहरूले देख्नुभयो होला साथीहरू। अटो आइसक्यो। म अलिक ढिला गरेर ओखर बजार भेट्ने रहेछ दाइलाई। खै त्यो मान्छे जानुहुन्छ कि ऊ पछाडि आइरहनु भएको छ? खै त्यो अटोमा जानुहुन्छ कि जानुहुन्छ? के भनेको? अटो नै कुलिङ आउँछ लाग्यो, अटो आएन झन्। म जाने बेलामा झन् चाँडो गरौँ भनेर त बसेको छु बसेको छु, अटो आएन। टाढो जाँदैन म, शिखरकोटसम्म पुग्ने। दाइ तपाईँले सब्सक्राइब गर्नु भएको छैन क्या है? अहिलेको नयाँलाई, पहिलाको पुरानो चाहिँ होला होइन? नयाँ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु ल।
घन्टी बजाइदिनु पर्यो?
अँ घन्टी बजाइदिनु। पहिला पहिलाको तपाईँको भिडियो हेर्दा त तपाईँ त अहिले कति चेन्ज भइसक्यो दाइ। अहिले अलि धेरै पैसा कमाएर, अहिले पैसा कमाएर परिवर्तन हुनुभयो कि क्या हो? पहिला पहिला पुरानो पुरानो भिडियोहरू पनि छ नि त।
पुरानो जस्तो अहिले पनि त्यस्तै छ, के चाहिँ चेन्ज भयो?
आज बर्थडे छ अनि त्यसपछि अब के दिनु, अनि यो दियो भने ब्लुटुथबाट गीत सुन्दै बस्दै गर्नुहुन्छ भनेर नि। हेरौँ उसले चाहिँ नथाहा पाइकन। ए अँ, यो चाहिँ अलिक ठुलो डल्लो रहेछ।
Bluetooth mode.
यसको 1200 हो।
1200 हो? ए
1200 हो। अमिर भाइको जन्मदिन रहेछ, 1000मै लिएर जानु ल।
1000मै? ए हस्। अनि के अरे फेरि अब के दिउँ जस्तो लाग्यो कि, अनि एक्लै बस्नुहुन्छ नि त, घरमा एक्लै बस्नुपर्छ, अनि त्यो बेलामा सुन्नुहुन्छ भनेर फेरि म यही लिनको लागि यहाँ आएको नि। अमिर पुष्पा भ्लगमा आउँछ, तपाईँ हेरिदिनु ल, सब्सक्राइब पनि गरिदिनु।
हस् ल, धन्यवाद। अमिर भाइलाई पनि धेरै धेरै सम्झा छ, ह्याप्पी बर्थडे भनिदिनु।
हस्। ए हस् हुन्छ, लिनु। अनि युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु ल दिदी।
ल हुन्छ।
अमिर पुष्पा भ्लग देख्नु भएको छ कि हेर्नु भएको छ? हेर्नुहुन्छ कि हुन्न?
युट्युबमा चाहिँ मैले खासै गरेको छैन नानी, ऊ चाहिँ टिकटक चाहिँ सबै हेरेर हुन्छ।
अँ ए टिकटकमा चाहिँ हेर्नुहुन्छ?
हजुर, एक दिन हामी दाइ र म पनि भेट्न आउने प्लानिङ गर्दैछौँ।
ए हस्।
आज थाहा पायो त आज बिहान जानुहुन्थ्यो नि, टाइम भएन।
ए म त हिजो आउने भनेर गरेको, अनि फेरि ढिला भयो, अनि म त्यहीँबाट फर्केर गएँ, तल हेरेको फेरि यत्रो सानो यत्रो सानो सानो मात्रै रहेछ कि, अनि मलाई त मनै परेन।
हजुर।
फेरि म त त्यो माथि त्यो पसलमा जान्छु, त्यहाँदेखिमा पाउँछ होला भनेर फेरि आएको नि। दाइ केक तयार भयो? ए तयार हुँदो रहेछ। भिडियो बनाउनु मिल्छ होला नि है दाइ? म भिडियो बनाउँछु के।
टिकटकमा आउने हो कि हामी पनि?
हजुर, होइन, युट्युबमा।
ए, युट्युबमा हो?
अमिर पुष्पा भ्लगमा तपाईँ दाइलाई स्वागत छ। हाम्रो केक चाहिँ भर्खर बनिरहेको रहेछ। ए, त्यसरी पो त्यो बनाउने?
हजुर।
हामी खानेलाई मात्रै के थाहा। ए, यसरी पो बनाउनु हुँदो रहेछ। ए, म त यहीँ आएर बनाउँछु।
यो फुल तपाईँको कपडा।
ए, यस्तो राम्रो फुल बनेछ। टोपीहरू किन्छु अब चाहिँ। अब चाहिँ के अरे, दुईटा टोपी दिनु होइन?
पहिले यो
तिनवटा, तिनवटा। यसो भनिदिनु नि दाइ तपाईँले, तपाईँको यता लोकेसन भनिदिनु, अनि तपाईँमा के
लोकेसन? थाहा एक ओखर बजार हो नि लोकेसन त।
थाहा एक ओखर बजार।
सबैलाई थाहा
अरू पनि भनिदिनु न।
हाम्रो यो बेकरीको नाम चाहिँ the bakery cafe.
हजुर।
के भन्नु अब, यहाँ अब तपाईँको अर्डर बमोजिम केक बन्छ।
हजुर।
सकिने जति, अनि फाउन्टेन केकहरू चाहिँ बन्दैन, पेस्ट्री केक, त्यो सुगर पेस्टको।
हजुर।
नर्मली क्रिमकोहरू चाहिँ बन्छ।
ए, अनि तपाईँहरू
डिजाइन दिए अनुसार अब।
ए।
तपाईँहरूले डिजाइन पठाए अनुसार बन्छ होइन, डिट्टो त बन्दैन, अलिअलि सकेसम्म चाहिँ बनाउनु खोज्छ।
ए।
सबै इक्विपमेन्टहरू छैन दाइसँग।
ए, तपाईँहरू सबैजना यता पालुङतिरका हुनुहुन्छ भने चाहिँ, पालुङ तिस्तुङतिर तपाईँहरू नजिकमा हुनुहुन्छ भने चाहिँ तपाईँहरू पनि यता आउन सक्नुहुन्छ। तपाईँहरूको अर्डर बमोजिम चाहिँ हाम्रो दाइले केकहरू बनाइदिनुहुन्छ। अनि त्यसपछि तपाईँहरूको अर्डर अनुसारको स्वादिलो केक खान पाउनुहुनेछ। म चाहिँ घरमा आइसकेँ, केक चाहिँ यहाँनिर छ। अनि यो त भइहाल्यो। मेरो नन्द बहिनी अनि यिनीहरू यहाँ यस्तो गरिरहेछ। मेरो बुढाको लागि आयो। यो केक चाहिँ उता लैजान्छु, लिएर आऊ त दिन्छ त्यो। मेरो बुढा ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे भन्ने के, ह्याप्पी बर्थडे मेरो बुढा। यसरी बाहिर राखेर गएको थिएँ म चाहिँ।
आइसक्यो है सबै?
आइसक्यो मेरो बुढाको लागि यो चाहिँ। म घरमा आएँ अनि मेरो बुढालाई झन् सरप्राइज दिउँला भनेको, अब हिजै थाहा पाउनु भयो होइन। अरू त केही पनि ल्याएन कान्छो मैले त।
केही छैन, अब हामी जे छ त्यसैमा खुसी हुनुपर्छ। आज चाहिँ एकदम खुसी लागेको छ मलाई पनि, अनि मेरो छोरीहरू पनि रमाइरहेछ। छोरी खुसी छ?
खुसी छ।
खै बाबालाई ह्याप्पी बर्थडे टु you भनेको त नि।
Happy birthday to you.
Thank you छोरी। खै अनि दीक्षाले त भन्यो नि त। ल, thank you.
कस्तो केरा त यो त। अनि म चाहिँ केरा खाएँ। बेलुन फुक्ने कार्यक्रम भइरहेछ मेरो नन्द बहिनीहरूले। अनि मेरो के होइन, मुखमा हाल्यो त्यो केले, मुखमा हाल्नु हुँदैन।
मलाई नदेखाउनु होला।
कस्तो मान्छे रहेछ।
अहिले मैले
सानो सानो बनाउनु, ठिक्क ठिक्क गर। ठुलो नगर।
होइन गाइस, हामी चाहिँ फुकिरहेको छौँ यहाँ। अबे फुट्यो।
फुटेको छैन।
तेरो टाउको फुट्यो है।
उयो, उयो, त्यो ग्रिनवाला हो। उयो ग्रिनवाला हो कि?
होइन है।
के यो ग्रिन? ग्रिन नि चिन्दैन क्या हो?
ऊ फुट्या त हो।
त्यही त भन्दैछु त, ग्रिनवाला फुटेको भनेर।
हेलो गर न साथीहरूलाई। ठिक छ यता, ठिक छ भन न।
आज बाबाको बर्थडे है।
बाबाको बर्थडे भन्नु त।
भन्नु न तपाईँले।
तपाईँ भन्नु न।
भन्नु न।
आज बाबाको बर्थडे।
ह्याप्पी बर्थडे बाबा भनिदियो। ह्याप्पी उहाँ भन, यहीँ भन। बाबालाई भन्न जान लाग्यो क्यारे।
उहाँ बाबालाई क्या, उहाँ क्या, उहाँ अपेक्षा।
यो यसले कति चोर्यो? यसले तिनवटा फुटाइस्यो।
तिनवटा त कहाँ, दुईटा भन।
दुईटा फुटाइस्यो।
ऊ यहाँ पनि भयो। ओइ, धेरै ठुलो भयो यो। यो ब्लास्ट हुन्छ।
ल, म आएँ, म आएँ। ल, बर्थडेवाला आयो। ल, बर्थडेवाला बुवा यता आयो। ऊ त बिचको बत्ती बाल्न, उज्यालो हुन्छ।
दादाको बर्थडे आइसकेको छ। अनि मलाई बोल्न आउँदैन।
आज फेरि बर्थडे फर्केर आयो भन्दैछ मेरो बहिनीले चाहिँ। यहाँ अब बेलुन फुक्ने कार्यक्रमहरू धमाधम भइरहेछ दाजुभाइ दिदीभाइहरू, र यहाँ बच्चाहरू आफ्नो आफ्नो दुनियाँमा रमाउँदै छ।
मेरो सातो
बेलुन फर्केर सातो गयो।
बेलुनसित डराउने मान्छे चाहिँ उहाँ नै हो है। धेरै डर लाग्छ फुट्छ भनेर। नजिक नजिक उसको, उहाँको नजिक फुक्नै हुन्न।
उता जाऊ भनेर गाली गरिहाल्छ।
पहिलादेखि हो है, सानोदेखि।
पहिलादेखि हामी चाहिँ जिस्काउने फेरि फुटाइदिउँ फुटाइदिउँ भन्ने है, फुटाइदिउँ फुटाइदिउँ भन्ने, फुटाइदिउँ भन्ने, अनि डराएर हेर्नु ल, रियाक्सन हेर्नु यहाँ रियाक्सन।
ए मान्छे डराउँदैन क्या, अल्छी हाल्छ नि।
तर सबैलाई डर लाग्छ, तर अलि धेरै नै डराउने मान्छे चाहिँ
उता।
यो त फुटेको छ के
कति वर्ष भयो दादा?
फुटेको
कति वर्ष भयो?
कति वर्ष भयो भनेर नभन्ने, अहिले भन्यो भने
बुढो मान्छे डराउँछ बेलुनसित।
छोड उता जा, उता जा।
फुटाउँदिनँ, बेलुन कम पर्छ। जान्दैन मैले डेकोरेट गर्न, त्यही नि यसरी झुन्डाइदियो। अझै बेलुन पुगेको छैन, अनि लिन पठाएको छ, अनि यस्तो देखाएको छ, तर राम्रो चाहिँ छ कि छैन खै कुन्नी थाहा छैन। अब बेलुन आएपछि अब फिनिसिङ हुन्छ। म चाहिँ भाउजूलाई देखाउन जाँदैछु, म चाहिँ यहाँ छु। मेरो मम्मी नि आउनु भइसकेको छ। अनि यस्तो रात परिसक्यो है। अब बर्थडे भनेको त राति नै सेलिब्रेट गरिन्छ नि त, कसैले राति चाहिँ अलि रमाइलो हुन्छ भनेर राति मनाउँछौँ। यो चाहिँ किचन भाउजूको, भाउजू गायब, कता जानुभयो कुनि। ओहो भाउजूले खोलेर हेरौँ है त। औ मासु पकाउनु भएको रहेछ। राति चाहिँ चिसो चिसोमा आगोमा पकाउँदा मिठो पनि त्यस्तै, अनि आगोमा पकाउँदा तातो नै हुन्छ नि त, त्यसैले आगोमा बनाउनु भएको रहेछ। तपाईँलाई खोजिरह मैले देखाएको थिएँ क्या त्यहाँ लुकेर बसिरहेको।
होइन, म उता डाँडा लगाएको थिएँ कि।
ल ए लु, मेरो कुरा सुनेर एकदम हाँकी हाँस्नुभयो, मलाई एकदम लाज लाग्यो यो मान्छे हाँसेको देखेर। लु भाउजू, मैले त बिर्सेछु त्यहाँ पुग्नेसम्म। चेन भएको केमा लाउने चाहिँ ब्ल्याङ्केटमा है।
जुनमा लाइन लाउनु।
ल
यहाँ चाहिँ मासु पाइसक्यो।
अब म त्यही देखाउँदैछु है। यस्तो बास्ना नजाओस् भनेर होला यति गरौँ, 4-5वटा थालले छोपेको छ। लु यहाँ चाहिँ के राँगाको मासु, राँगाको कि भैँसीको के थाहा। अनि तपाईँ चाहिँ यस्तो कुन गेटअपमा त यो कुन गेटअपमा?
म यहाँ भाइरल। कस्तो चिसो छ,
चिसो छ। दाल बनाउन पनि लाग्नु भइसक्यो। अब म चाहिँ भिडियो खिच्ने मान्छे पर्यो, अब काम जति सबै भाउजूले गर्ने, म चाहिँ खिचेर बस्ने। अब ल के पर्यो भने बोलाउनु होला, कल गर्नु होला मलाई।
तपाईँको सम्पर्क नम्बर छोडिदिनु होला, अनि लोकेसन पनि भनिदिनु होला, तपाईँको लोकेसन भनिदिनु होला।
के के भन्थ्यो, अब नम्बरै आफैलाई याद छैन, के गर्नु। ल ओहो
नेट हाल्न
ला ला। यिनीहरू चाहिँ धेरै नै रमाइलो नि भइरहेछ, झन् चकचक गर्न कहाँ बम बम भएर मान्छेहरूलाई चकचक गर्नलाई खुब रमाइलो भएको छ यहाँ आज। ल ल ल
अहिले
लड्छ उता चिसोमा फोहोरमा हाबु फोहोर हुन्छ। अहिले भिडियोमा चिटिक्क आउनुपर्छ, हुँदैन त्यस्तो गर्नु।
भने अहिले केक नकाट्ने
बाबाले उठी उठी गर्नु, त्यस्तो चकचक गर्नुहुन्न कि फेरि मलाई रिस उठ्छ नि फेरि।
के अरे यसको नाम के अरे? बेलुम। बेलुम
नाम घ्याम्पा।
घ्याम्पा।
नामै थाहा नभएपछि त
पिकनिक।
अब बेलुमलाई नि टाल्नु परेछ। अब
कट्टु टाले जस्तै गरी टालेछ है।
च्यादेको लुगा त लु सिलायो सिलाएर लायो, बेलुमलाई धरी छोडेन यो प्लास्टिक जस्तो चिजलाई नि।
किन छोड्ने त, हाम्रो पापा गएको छ होइन।
रात धेरै परिसकेको छ। अनि यो चाहिँ दादाको आइडिया है, अगाडि ढोका पनि झुन्ड्याउ भनेर यहाँ चाहिँ सबैजनालाई welcome भनेर हाम्रो भाउजूले टाँस्नु भएको छ।
टोक्नु हुँदैन छोरी, टोक्नु हुँदैन, आयो हुन्छ।
अनि हाम्रो डेकोरेसन चाहिँ यति नै हो।
भिडियो भइसक्यो।
हाम्रो डेकोरेसन चाहिँ यस्तो छ, मुनिबाट हेर्दा चाहिँ राम्रै छ, ठिकै छ, धेरै राम्रो नि भन्नु हुन्न,
कस्तो भयो? राम्रो भयो?
ठिक ठिकै छ। अब बेलुनबाट यसरी है तयार गर्दैछ। अब लाइफमा बस्ने मान्छे अलिकति त टल्किनु पर्यो, फेरि कालै देख्यो भने केकले सेतो पार्ला। मेरो कुरा सुनेर सबैजना हाँस्नुहुन्छ, मलाई त्यही भएर बोल्न मन लाग्दैन।
उता ठुलो मम्मी पनि हुनुहुन्छ होइन?
ठुलो मम्मी हुनुहुन्छ, फुपूहरू हुनुहुन्छ, उता पनि देखाउनु।
फुपू पनि बस्नु भइरहेछ होइन? ल बस्दै भनिदिनु।
साँच्ची छ्याङ लिने के रक्सी लिने है कान्छा मैले छ्याङ ल्याउनु।
छ्याङ खानुहुन्छ होला फुपूले, पार्वतीले छ्याङ लिनु पर्यो।
अब दादाको केक आइसकेको छ। मेरो लागि पनि छ कि टोपी?
टोपी खै तिनवटा।
म नि एक्साइटेड छु, मैले नि हेरेको छैन कस्तो डिजाइनको होला भनेर।
टोपी कसको टोपी हो?
एकछिन एकछिन छोरी, एकछिन, बाबालाई चाहिँ स्पेसल कुन चाहिँ लाउन जान्छ तपाईँ?
जुन भयो नि हुन्छ।
गोल्डन।
यो यो लु, यो मेरो ल अपेक्षा।
अब त्यो झिरझिर गर्ने के छोरी, ल उता जानु।
यो मेरो बुढालाई यसरी लाउने एकछिन है।
बर्थडेको बेला सबैजना बच्चै भन्छ, टोपी लाउनु पर्छ।
मजाले गर्नु उता बस्नु, पहिला उसको टोपी लगाइदियो त।
क्यामेराम्यानलाई गाह्रो छ, कहिले पहाडमा चढ्नुपर्छ, कहिले भिरमा जानुपर्छ।
उता बस्नु भनेर ठ्याक्क थपक्क राख्दैन। भयो भयो, त्यति बस,
वा कति राम्रो देखेको। ल यहाँ ज्ञानी भएर बस, ल जाऊ यहाँ नआऊ, ल ल बस।
उता बस।
सबैजना राम्रो भइसकेको छन्। टोपी चाहिँ तिनवटा मात्र यहाँ रहेछ, अब एउटा त दादालाई चाहिहाल्यो, अब दुईजनाले नमानी भइहाल्यो। बिचरा दादा एक, उनीहरूको दादा एक्लै उहाँ के नि हुन्न, लाए नि हुन्छ नलाए नि हुन्छ त्यस्तो।
यो कार्टुन फुकाल्ने होइन,
तिमीभन्दा बहिनी छ, रहर लाग्यो हो। ल ए ए
क्यान्डल चाहिँ हालेको हालेन होला उसको उनीहरूले। मैले त धेरै किन्ने बेलामा मैले थाहा पाएन क्या, क्यान्डल नल्याए भएर मलाई खत्तम बर्बाद भइहालेन अहिले।
उयो माथिबाट
क्यान्डल नभए नि हुन्छ, क्यान्डल निभाउनु हुँदैन भनेर म भन्दिनँ।
क्यान्डल त हालेछ नि क्यारे,
अब अनबक्सिङ भइसकेको छ।
अह क्यान्डलै हाल्न बिर्सेछ।
क्यान्डलै हाल्न बिर्सेछ। लु
हुन त क्यान्डल राख्ने ठाउँ नै छैन रहेछ, त्यस्तै सिस्टमले गराएर रहेछ यो। हेर्दा क्यान्डल छैन नि त।
मलाई त लाज लाग्छ, म नबस्नु त्यहाँ त।
ल हामी चाहिँ लाइभमा पनि जाने प्रयासमा छौँ। ठुलो मम्मी अब त्यहाँनिर बस्नु होला। अब हामी अब सानो छ घर कोठा।
सानो छ झन् ठाउँ त। Thank you, welcome.
ल बस्नु ठुल मम्मी।
कति यहाँ नगर्ने कि यहाँ गऱ्यो भने कस्तो नराम्रो।
ल ल ठुल मम्मी नै चिटिक्क बनेर आउनु भएको छ।
मैले त्यही त नगर्ने नलिएर भने त मैले। ओ आमा I love कि ल ल केक थाहा थियो जाने मान्छे।
उतापट्टि राख।
ल कतिको खुसी छ केक काट्न।
लाज लाग्यो, यता लाइभ चल्न थाल्यो, बुढीलाई लाज लाग्न थालिसक्यो।
ल
हजुर
ल welcome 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 Kaushila BC sister, thank you, happy birthday to you भन्दै हुनुहुन्छ तपाईँहरूले। Thank you so much है। यसो के अरे डबल ट्याप ट्याप कन्टिन्यू गर्दै गर्नु ल, जति सक्नुहुन्छ त्यति धेरै डबल ट्याप ट्याप गर्नु।
यता चाहिँ नपार्नु ल,
हामी चाहिँ एकछिनमा केक काट्छु होइन, अहिले चाहिँ तपाईँहरू बसेर डबल ट्याप ट्याप गर्नु भएर सपोर्ट गरिदिनु। ह्याप्पी बर्थडे अमिरजी भन्नुभएको छ, धन्यवाद।
किन
ल आज चाहिँ मेरो जन्मदिन रहेको छ। कतिपयलाई थाहा नहुन पनि सक्छ, कतिले थाहा पनि पाइसक्नु भएको छ होला होइन। सबैजनालाई धेरै धेरै धन्यवाद, थाहा पाएर आउनु भएको सम्पूर्णलाई धेरै धेरै धन्यवाद। थाहा नभइकन आउनुभएकाहरूलाई पनि धेरै धेरै धन्यवाद। मनिता सिस्टरले पनि धेरै धेरै धन्यवाद होइन। हामी चाहिँ अब यो सानो अब के अरे भनौँ न एउटा केक काटेर बर्थडे मनोरञ्जन गर्न खोजिरहेको छु होइन। अब त्यस्तो ठुलो भयङ्कर नभए पनि अब खुसी भन्ने कुरा ठुल्ठुलो कुरा मात्र होइन, सानो सानो जे छ त्यसैमा पनि खुसी हुन पर्छ जस्तो लाग्छ होइन।
तर कमेन्ट चाहिँ नदेख्दो रहेछ कि है, टाढा भयो कि।
कमेन्ट अलिअलि मात्र देखिरहेको छ। कस्तो फिल भइरहेछ त ल आज भन ल।
मलाई आज धेरै खुसी लागिरहेछ। अनि के अरे योभन्दा एक वर्ष अगाडि पनि यसरी नै केक काटेर रमाइलो गरेको थियौँ नि त। पोहोर सालको जस्तो रमाइलो नहोला, जे भने पनि जस्तो भने पनि बर्थडे हो, एउटा केक ल्याएर मेरो बुढालाई खुसी पार्न सक्यो भने सबैभन्दा ठुलो कुरा नै त्यही हो कि तपाईँ खुसी हुनु नै म खुसी हुनु हो, त्यस्तो केही पनि छैन।
तपाईँ खुसी हुनुहुन्छ त म नि खुसी छु नि त।
म चाहिँ चुप लागेर बसिरहेको थिएँ हिजो होइन, अनि एक्कासी कपडा सपडा लाएर मान्छे जान खोज्छ बजारमा होइन, कहाँ जान लागेको होला भनेर म चाहिँ त्यो सोचिरहेको पनि थिएन क्या।
आहो केक आयो, candle बल्यो, कान्छा क्यान्डल बल्यो।
Thank you सन्त दाई, thank you. अनि कहाँ जान ला होला भनेर मलाई थाहा पनि थिएन। अनि उसलाई मैले सोधेँ कहाँ जान लागेको भन्दाखेरि त भन्दैन होइन, कहाँ जान लागेको भन्छु भन्दै भन्दैन।
हो।
बिहानदेखि म एक ठाउँमा जानुपर्छ एक ठाउँमा जानुपर्छ मात्रै भन्छ होइन। अनि मलाई नभने किन नभनेको भन त भनेर भन्छु। मलाई त रिस पनि उठ्यो कि एकचोटि त नभनिकन त्यतिखेर जान खोज्छ होइन। अनि कहिले के भन्दा कहिले के भन्दा कहिले के भन्दा, अनि पछि चाहिँ थाहा भयो कि के अरे उसले मेरो लागि बर्थडेको केक अर्डर गर्न जान लागेको रहेछ, अनि केही गिफ्टहरू किन्न जान लागेको रहेछ होइन। उसले एउटा दुइटा गिफ्टहरू पनि ल्याएको छ, तर मलाई देखाएकै छैन। हिजै ल्यायो हो, मैले त हिजै ए खोलिदिउँ जे पर्ला पर्ला भनेर सोचिरहेको थिएँ, तर उसले खोल्न दिएन। अब चाहिँ भने हामी बर्थडेलाई अगाडि बढाउन गइरहेको छु। सबैजनाले अब ह्याप्पी बर्थडे टु you बोल्ने को को हुनुहुन्छ? छोरीले भन्ने कि नभन्ने? छोरीले पनि ह्याप्पी बर्थडे टु you भन्दैछन् मेरो प्यारी छोरीले। Thank you छोरी। माथि गर, ठाडो माथि गर।
आया ठाडो गर्छु ल। ए happy birthday.
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you.
उतिले पड्काएर पार्यो।
ए सक्यो ल।
भयो।
ल धेरै धेरै धन्यवाद। उयो भाउजूको टाउकोमा गर्न,
मेरो टाउकोमा चाहिँ नगर्नु है फेरि, साँच्ची भन्दैछु। भयो मलाई नगरिदिनु के।
भाउजू भाटाउँतिर गर के, भाउजूको अनुहारभरि दल्थ्यो।
ऊ त्यो बच्चाहरूलाई पनि गर्दै।
त्यसरी नगर्नु।
ल धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनाले हामीलाई हेर्नु भएको छ है, हामीलाई देख्नु भएको छ, हाम्रो यो सानो खुसीलाई पनि मन
देखिरहेछ नि।
कपाल
पराइदिनु भएको छ। छोरी ह्याप्पी बर्थडे टु you भन्नुभयो।
ह्याप्पी बर्थडे टु you.
Happy birthday भन्यो है।
म केक काट्छु भनिदियो है छोरी ल।
ल केक चाहिँ अब
Happy birthday to you भन न अपु, खै भनेको।
You you खै birthday
Happy birthday
Birthday to you.
to you. Happy birthday, happy birthday, happy birthday to you.
म केक काटिसकेँ है।
केकमा जान्छ अरे के?
यहाँ चाहिँ के लेखेको छ भने ह्याप्पी बर्थडे बुढा भनेर लेखेको छ है उसको रोजाइबाट ह्याप्पी बर्थडे बुढा रे।
म सानो काटेर खुवाउँछु ल, सानो काटेर दिन्छु।
ल धेरै धेरै thank you.
म चाहिँ मेरो बुढालाई दिन्छु, मेरो बुढा जहिले खुसी हुनुहोस् होइन।
कति धेरै छ यहाँ।
म बुढाले खुवाउँछु कि ल ल तपाईँ जहिले खुसी हुनुहोस् होइन, दुःखी नहुनु।
कति म केकमा जान्छ अरे कि, त्यही भएर नगरे हो कि राम्ररी। म नगर, फोहोर हुन्छ।
जे भए पनि के अरे यत्रो सानो केक लिएर तपाईँको मुखलाई मिठो बनाइदिएछु।
उता दादाको पछाडि गर, पछाडि गर्ने।
अलिकति चाहिँ टाउकोमा लगाइदिन्छु ल,
ल भयो, केकमा जानु
यहाँ चाहिँ गरिदिन्छु ल, अलिकति मात्रै लगाउँछु ल।
ल।
के भयो यस्तो?
राम्रो।
अबुले बोलायो म। ल भयो ल।
ताली खोइ त।
अपु ताली बजाउन। ह्याप्पी बर्थडे है।
Happy birthday.
मेरो श्रीमतीलाई अब हात नभए पनि अलिकति उता मिलाउनु क्यामेरा उता लैजाउँ,
यहाँ देखा त, ऊ देखा त।
अलिकति यता मलाई पनि भाइ भन्नुभएको छ सारा दिदीले।
उता के ल भयो। ल हुन्छ, तपाईँहरू सबैजनालाई है, सबैजना हुन्छ। अब मेरो हात नचले पनि होइन, अब मेरो मनको धेरै माया छ मेरो श्रीमतीलाई। अथवा म आज चाहिँ अलि म सबैलाई सम्झिन चाहन्छु। अब मेरो बाबालाई पनि सम्झिन चाहन्छु, मेरो आमालाई पनि सम्झिन चाहन्छु होइन। बाबा आमाले जन्म नदिएको भए सायद अब आज यो स्थानसम्म पुग्ने पनि थिएन होला, र यो आज भनौँ न यहाँसम्म आएर तपाईँहरूले देख्ने पनि थिएन होला। अब जे भए पनि अब मलाई अब दुःखै भए पनि कष्टै भए पनि अब जस्तो जे जस्तो अवस्थामा भए पनि हुर्काउनु भयो होइन। अनि त्यसपछि यहाँनिर हाम्रो मेरो फुपूहरूलाई सम्झिन चाहन्छु, फुपू अनि फुपाज्यू सबैजना हुनुहुन्छ यहाँ। अनि यति मात्र नभइकन जति पनि जना यहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, कति भुटानी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होला होइन, जति पनि जना हुनुहुन्छ होइन, सबैजनालाई मेरो हृदयको आभार प्रकट गर्न चाहन्छु।
त्योहरूलाई त्यहाँ तर्सिरह होला है। मस्ती गर्न कसले सिकाउनु पर्छ र भाउजूलाई?
मेरो घरसम्म आउनुभयो, मेरो घरसम्म आएको जस्तो मलाई फिल भएको छ क्या, किनकि तपाईँहरू मेरो लाइभमा आउनु भनेको मेरो घरमा चाहिँ उपस्थित भएर तपाईँहरूले मलाई हेरिराख्नु भएको छ, तपाईँहरूले मलाई सुनिराख्नु भएको छ जस्तो लाग्छ होइन।
तर्सिरहेछ तर्सिरहेछ यहाँ म्याडमले पड्काउने।
अनि त्यसपछि चाहिँ म मेरो श्रीमतीलाई धेरै धेरै माया, धेरै धेरै सम्मान, धेरै धेरै के अरे आशीर्वाद पनि है मेरो श्रीमतीलाई, किनकि मेरो श्रीमतीले गर्दाखेरि अझ नयाँ जीवन पाएको म महसुस गर्छु है।
नमस्कार
हिजोको दिनमा अब जसरी मैले जीवन भोगेँ, आज फेरि अर्को नयाँ तरिकाले जीवन भोग्न पाएको छु होइन। उसँग जीवन, उसँग चाहिँ सम्बन्धमा बाँधिएर, त्यही भएर चाहिँ मेरो श्रीमती र मेरो सम्बन्ध सधैँभरि प्रगाढ अनि उमङ्गमय बनोस्, एकदमै हर्षमय बनोस्, तिम्रो मेरो माया सधैँभरि अजम्बरी बनोस् भन्दै अब यो केक चाहिँ खानु होला।
यहाँ आइसक्यो। एकछिन एकछिन बेबी, एकछिन एकछिन चुप ओके,
ल आँ गर। ल
Wow.
धन्यवाद बुढा।
धन्यवाद।
अब छोरीलाई पनि आउनु, आँ गर्नु होइन, पहिला आँ गर्नु, हजुर यति आँ गर्नु, अर्को खानुहुन्छ।
ए भयो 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 भयो, ल भयो।
धन्यवाद, धन्यवाद,
अनि दीक्षा पनि आऊ, अनि बहिनी।
ल सबैजनालाई पनि दिनु न, चम्चा न, आँ गर्नु
अँ अब त उस गरेर दिने के।
धन्यवाद,
खानु
तपाईँले मलाई टार्गेट गरेको छैन।
No, no.
न। दिपिका नि यता आऊ, उता उताबाट आऊ।
हेर हेर यहाँ।
ल आयो मेरो पालो नि आइसकेको छ।
ल छोड्नु छोड्नु, यता आऊ, यता घुमेर आऊ।
एकछिन ल एकछिन एकछिन, उसमा हालेर दिन्छु ल मम्मीले अहिले एकछिनमा है, भाँडोमा हालेर दिन्छु ल, पछि गरेर ल।
ल छिटो आऊ, छिटो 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 आऊ, ढिलो भइसक्यो।
ल
ल
ढिलो भइसक्यो।
बस्नु
म जानिनँ त्यति।
केही हुँदैन, ल खाऊ।
धन्यवाद,
ताली बजा।
ऊ चाहिँ मेरो बहिनी हो है, मेरो ठुलो बहिनी, अहिले 10मा पढिराखेको छ।
ल।
अब 10को रिजल्ट हुन आउन लाग्यो।
अघिको त्यो उस खै प्लास्टिक, अरे त्यो उस भाँडो त्यसमा हालेर है सबैजनाले दिनु कि ठुलो मम्मीलाई।
धेरै दल्नुहुन्न, टाँसिन्छ। मम्मीलाई उठाउनु पनि।
धन्यवाद।
खाऊ, यो सबै खाऊ, सबै खाऊ,
नानीले खाइसकेछ यसको पहिला।
सम हातैले तान।
हातले तान, हातले तान।
ल
ल भयो
ल सबैले दिने लु।
ल हेर्नु, यहाँनिर सबैजना खाँदै हुनुहुन्छ। ल हाम्रो ठुलो मम्मी,
यहाँ चाहिँ केक भाग लाउने मान्छे।
ह्याप्पी ह्याप्पी बर्थडेको अब केक खाँदैछु हामी।
ठुलो मम्मी के भन्न चाहनुहुन्छ भन्नुहोस् ल आज सबैजनालाई।
अब ह्याप्पी बर्थडेको अमिरको, अमिर भोमजनको अब केक खाँदैछु हामी।
के हो, डान्स गर्नुपर्छ भन्नुभएको छ हो नि?
मिठो छ?
ल डान्स गर्नुपर्छ अरे, ठुलो मम्मी नाच्नुहुन्छ
मलाई त आउँदैन पो,
आउँदैन पो।
भने चाहिँ नाच्नु आउँदैन है ठुलो मम्मी।
आउँदैन छोरा, मलाई आउँदैन।
ल ठिक छ, केही छैन ठुलो मम्मी।
केक खानु चाहिँ आउँछ। अब
डान्स गर्न आउँदैन रे, केक खान चाहिँ आउँछ रे उहाँलाई।
के डान्स गर्न आउनु आउँदैन।
ल ठिकै छ।
बस्नु बस्नु मम।
फुपूलाई भने तैँले कहाँ हाले? यसले त सबै खाइसक्यो धेरै।
आमा
दीक्षालाई दियो अब त्यो।
ऊ त्यहाँबाट अर्को दिनु न, यो अलिकति पखालेर ऊ त्यहाँ मामलाई त्यो यसमा उस दिनु छाङ बिचरा मामलाई पनि देऊ है केक। साँच्ची यसले कम धेरै खाइरहेछ चिसो।
छ्याङ खाएको मामले त छ्याङ खाएको नि त।
नाति नि
ए खानु खानु माम खानु, अघि झन् बोलाएको।
मामले चाहिँ खाएको चाहिँ
खाना खानु लाग्नुभयो, खाइरहनु भएको छ हाम्रो मेरो पाहुनाहरूले।
खाएको राम्रै बुढी माउ, बुढी माउ देखाइदिनु।
म त खाइरहेछ मेरो बुहारीसँग।
मामले चाहिँ ओ कति मिठो छ मेरो नातिको बर्थडेमा।
आया उता पनि जानु पर्यो खाना खाने। भित्र बसेर खाएर खोइ त दिपाल पस्केन। ए
त्यस्तो चाहिँ नदेखाउनु के, त्यो कट गर्नु मलाई थाहा छैन।
भात खाइरहेको रहेछ, खाना खाइरहेको रहेछ।
म यसरी खाएको चाहिँ कसरी बसेर खाएर
के हुन्छ त? ल राम्रै देखिरहेछ त पारुजी।
हुँदैन पो, यस्तो चाहिँ हुँदैन पो। तपाईँ जे पनि भिडियो नगर्नु न छ्याउ है।
के हुन्छ त नि खानु, तरकारी चाहिँ हालेर खानु है, मैले अलिकति छुट्याएको छु।
यो हातले गम गम खाल्ला बेला यहाँ भिडियो गरेर मान्छेलाई लाज लाग्ने किले।
खानु खानु।
तपाईँलाई नै यहाँ थुक आइसक्यो होला।
कस्तो थुक आयो। आएको छैन म यतिकै।
आउन म खुवाइदिन्छु।
अह म त खाँदैन, म उ यहाँ थपेर खाऊ।
म भात बसाल्छु अलिकति।
लु, के गर्ने हो? हामी त कहाँ कसरी जाने हो? यहाँ तपाईँहरू कुरा सुनेर बस्छौँ कि हामी बस्यौँ कि के पर्यो?
ए, बस्नु न आज।
हामी त अब यहाँ बसेर हुँदैन नि त, हामी घरै जानु पर्यो। Thank you, welcome भन्नुपर्छ हो।
ल।